नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी आन्दोलनबाट चुनावी म्यान्डेट बोकेर गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आगामी फागुन 21 गतेको निर्वाचन गराउने विषयमा अझै अलमलमै देखिन्छ। सरकारसँग असन्तुष्ट रहँदै संसद पुनर्स्थापनाको मागमा ठूला दलहरू उभिँदा र सर्वोच्चमा यसै विषयमा आधा दर्जन रिट पर्दा सरकारको तयारी के छ? के चुनाव हुन्छ या संसद पुनर्स्थापना? अब मुलुकले कुन बाटो समाउला? अबको मूल एजेन्डा नै यही हो। व्याप्त भ्रष्टाचार, व्यथिति र आर्थिक असमानता विरुद्ध जेनजी पुस्ताले गरेको विद्रोहले मुलुकको राष्ट्रिय राजनीतिमा अर्को अध्यायको सुरुवात गरेको छ। प्रजातन्त्र र लोकतन्त्र स्थापना गरेको प्रतिष्ठान र साथै वर्षौंसम्म सरकारमा कब्जा जमाएर बसेका राजनीतिक दलहरूको सत्ता ढलेपछि जेनजी आन्दोलनको म्यान्डेट बोकेर आएको र फागुन 21मै चुनाव गराउनु पर्ने र प्रतिनिधि सभा निर्वाचन गराउने शर्तसहित गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार समेत अलमलमै छ अहिलेसम्म। जेनजी आन्दोलनको एक महिना बितिसक्दा पनि राजनीतिक दलहरूको क्रियाकलाप र धारणा स्पष्ट छैन। उनीहरूले आन्तरिक पार्टी संरचना पुनर्गठनको प्रयास गर्दैछन्, तर ठोस निकास निकाल्न सकेका छैनन्। प्रतिनिधि सभाको निर्वाचन गराउनु, मुलुकमा व्याप्त भ्रष्टाचार र असमानताको अन्त्य गर्न रोडम्याप तयार पार्नुपर्ने सरकारको मुख्य जिम्मेवारी हो, तर अहिलेसम्म ठोस कदम चाल्न सकेको छैन। तत्कालीन संसदमा प्रमुख प्रतिपक्षी कित्तामा उभिएका दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने निर्वाचनलाई स्वागत गर्दै पार्टीलाई पुनर्जागृत गरेर निर्वाचनको तयारीमा जुटेका छन्। रासोपाले सुझाव सङ्कलनका लागि 7 दिनको समयावधि तोकेको छ भने कार्तिक 15 भित्र उम्मेदवारी आह्वान गर्ने तयारी गरेको छ। एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि निर्वाचनमा सहभागी हुने र पार्टीले खेल्नुपर्ने भूमिका खेलेर अघि बढ्ने निर्णय गरिसकेका छन्। तर निर्वाचनबारे तत्कालीन सत्तारूढ दल नेपाली कङ्ग्रेसले द्वैत चरित्र देखाएको छ। संसद पुनर्स्थापना भए प्रधानमन्त्री खाने, नभए चुनावमा जाने भनेर दाउ हेरेर बसेको छ। यता नेकपा एमाले भने निर्वाचनलाई बहिष्कार गर्दै संसद पुनर्स्थापना गराउने बाटोमा लागेको छ। संसद पुनर्स्थापना गराउने कमान्डर एमाले सभामुख देवराज घिमिरेलाई बनाएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यसबारे कसरी अगाडि बढ्ने भन्ने धारणा बनाउन घिमिरेले बैठक बोलाएका छन्। पुनर्स्थापनाबारे बैठकमा सभामुख घिमिरेले दलहरूको राय माग्ने तयारी छ। बुधबार 10 दलका नेताहरूको बैठक बोलाएका छन् उनले। सभामुख घिमिरेले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी जनमत पार्टी र जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई बैठकमा बोलाएको छ भने बहिष्कार गरेर उनीहरू जाने दाउमा छन्। बिहिबार कानुन व्यवसायीहरूको बैठक पनि सभामुख घिमिरेले बोलाएका छन्। निर्वाचनबाट लोकतान्त्रिक दलहरू पन्छिन त मिल्दैन, तर निर्वाचन आयोग र अन्तरिम सरकारसँग असन्तुष्ट रहेका दलहरूमध्ये ठूला दलको तयारी भने खासै देखिँदैन। सुरुदेखि नै निर्वाचन आयोग र सरकारले आफूहरूसँग उचित छलफल नगरेकोमा असन्तुष्टि जनाएको कङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा उभिँदै प्रधानमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको भन्दै आएको छ। कङ्ग्रेसकै नेताहरूको पनि प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा फरक फरक धारणा राखिरहेका छन्।
देशमा व्याप्त भ्रष्टाचार, बेथिति र आर्थिक असमानता विरुद्ध जेनजी पुस्ताले गरेको विद्रोहले मुलुकको राष्ट्रिय राजनीतिमा नयाँ अध्यायको सुरुवात गरेको छ। गत भदौ 23 गते भएको जेनजी युवाको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गर्दा 19 जना विद्यार्थी तथा युवाहरूले ज्यान गुमाए। त्यसपछि राज्य दमनबाट आक्रोशित जेनजीहरूलाई समाजमा विभिन्न वर्ग र समूहले साथ दिँदा उनीहरूले राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नियन्त्रणमा लिएर ध्वस्त पारे। मुलुकमा प्रजातन्त्र र लोकतन्त्र स्थापना गरेर प्रतिष्ठाका साथ वर्षौंसम्म सरकारमा कब्जा जमाएर बसेका राजनीतिक दलहरूको सत्ता ढल्यो। जेनजी आन्दोलनको म्यान्डेट बोकेर सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो। तर आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने सर्वसहमति सहित गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अहिले अलमलमा रहेको छ।
जेनजी आन्दोलनको एक महिना बितिसक्दा पनि राजनीतिक दलहरूको क्रियाकलाप र कार्यदिशा स्पष्ट देखिँदैन। यता जेनजी आन्दोलनको म्यान्डेट बोकेर गठन भएको कार्की नेतृत्वको अन्तरिम सरकार समेत अलमलमै छ। प्रतिनिधि सभाको निर्वाचन गराउनु, मुलुकमा व्याप्त भ्रष्टाचार र असमानताको अन्त्य गर्न रोडम्याप तयार पार्नु सरकारको मुख्य जिम्मेवारी भए पनि अहिलेसम्म ठोस कदम चाल्न सकिएको छैन। आन्दोलनका क्रममा भएका ठूला मानवीय तथा अरबौं क्षतिको क्षतिपूर्ति र आर्थिक पुनरुत्थानका लागि पनि केही गर्न सकिएको छैन। तत्कालीन संसदमा प्रमुख प्रतिपक्षी कितामा उभिएका दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने निर्वाचनलाई स्वागत गर्दै पार्टीलाई पुनर्जागृत गरेर निर्वाचनको तयारीमा जुटेका छन्। रासोपाले शुक्रबार सम्पन्न पार्टी सचिवालयको बैठकले निर्वाचनका लागि उम्मेद्वार छनौट विधिबारे सुझाव संकलन गर्न कार्यदल समेत गठन गरिसकेको छ। प्रवक्ता मनिष झाका अनुसार सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव संकलन कार्यदल गठन गर्ने निर्णय भएको हो। रासोपाले सुझाव संकलनका लागि 7 दिनको समयावधि तोकेको छ भने कार्तिक 15 गते उम्मेदवारी आह्वान गर्ने तयारी समेत गरेको छ। यता एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि निर्वाचनमा सहभागी हुने र पार्टीले खेल्नुपर्ने भूमिका खेलेर अघि बढ्ने बताएको छ। निर्वाचनबारे तत्कालीन सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले भने अझै दोधारमा छन्। निर्वाचनबाट लोकतान्त्रिक दलहरू पन्छिन त मिल्दैन, तर निर्वाचन आयोग र अन्तरिम सरकारसँग असन्तुष्ट रहेका दलहरूमध्ये ठूला दलको तयारी भने खासै देखिँदैन। सुरुदेखि नै निर्वाचन आयोग र सरकारले आफूहरूसँग उचित छलफल नगरेको भन्दै असन्तुष्टि जनाएको कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा उभिँदै प्रधानमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको बताउँछ। जेनजी आन्दोलनमा परेर घाइते भएको 34 दिनपछि पार्टी केन्द्रीय समिति कार्यालयलाई सम्बोधन गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन निर्वाचन आवश्यक रहेको बताए। उनले स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनका लागि शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सरकारलाई आग्रह गरे। साथै देउवाले लोकतान्त्रिक व्यवस्थामा अवस्था राख्ने सबै दलसँग संवाद र सहकार्य गर्दै संकटको निकासा खोज्नुपर्नेमा जोड दिएको प्रवक्ता प्रकाश शरण महतले बताए।
चुनावको लागि गम्भीर रूपमा काम गर्नु पर्यो। चुनावमा जानुको लागि वातावरण त सरकारले बनाउनु भयो। यद्यपि हामीले यो प्रक्रियालाई नै असंवैधानिक भनेका छौँ, उहाँले पनि त्यो कुरा चाहिँ उठाउनु भएको छ। तर जनताको म्यान्डेटबाट नै सत्तामा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण जनताबाट जानबाट हामी चाहिँ भाग्दैनौँ।
कांग्रेसका नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा फरक फरक धारणा पनि राखेका छन्। यता नेकपा एमाले भने अन्तरिम सरकार गठन भएदेखि नै संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। अन्तरिम सरकार निर्वाचन गराउने पक्षमा नभई निषेध र प्रतिशोधको बाटो अपनाएर निर्वाचनको वातावरण बिगार्न उद्धत भएको आरोप समेत लगाएको छ। पार्टीको आइतबार बसेको सचिवालय बैठकले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै लोकतन्त्र तथा संविधान पक्षधर दलहरूसँग संसद पुनर्स्थापनाका लागि संवाद गर्ने निर्णय समेत गरेको छ।
न जनादेश प्राप्त, न सरकारको राज्यको संविधानको शपथ लिएका, न कतैबाट वैधता प्राप्त मान्छेहरूले जसरी राज्यको संरक्षणमा दलहरूलाई चुनौती दिँदैछन्, यी सबै कुराहरू अन्त्य होस् न। त्यसपछि।
सरकारले पार्टी र नेताहरूलाई गतिविधि गर्न नदिएर चुनावी माहौल धमिल्याएको ठहर समेत एमालेको छ। प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक भन्दै एमालेको मुद्दालाई बल पुर्याउने गरी सर्वोच्च अदालतमा 10वटा रिट परेको छ। यसकारण अब सर्वोच्चको फैसला जे आउँछ त्यसै अनुसार अघि बढ्नुपर्ने हुँदा कानूनी अडचनले सरकारमाथिको अन्यलता झनै बढाएको छ। जेनजी आन्दोलनले प्रभावित बनेको सर्वोच्चले मंगलबारदेखि रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाको दर्ता र सुनवाई सुरु गरेको छ। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। उनले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको भन्दै तत्काल अन्तरिम आदेशको माग पनि गरेका छन्।
संविधानको धारा 61 ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो। राष्ट्रपति संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ। संविधानभन्दा माथि राष्ट्रपतिले फङ्सनिङ गर्न सक्दैन। अर्को शब्दमा राष्ट्रपति कार्यकारी होइन, संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री चयन हुन सक्छ।
जेनजी आन्दोलनका नेतृत्वकर्ता बालेन शाह, कुलमान घिसिङ लगायतले अझै दल दर्ता नगर्नु र आन्दोलनरत पक्षको रणनैतिक योजना नबन्नुले पनि निर्वाचनमाथि शंका थपेको छ। यद्यपि निर्वाचन आयोगले चुनाव गराए पनि कांग्रेस एमाले जस्ता ठूला दलले चुनावमा भाग लिन्छन् कि लिँदैनन् भन्ने निश्चित छैन। कांग्रेस एमाले भाग नलिएको चुनावले वैधता पाउला कि नपाउला? त्यस्तै संसद पुनर्स्थापनाको माग गर्दै स्वतन्त्र कानूनकर्मी अदालत गएको अवस्थामा संसद पुनर्स्थापना भएमा के हुन्छ भन्ने प्रश्न पनि पेचिलो बनेको छ। यस्तो अवस्थामा यदि समयमै सबै पक्षबीच राजनैतिक सहमति जुट्न सकेन र कानूनी गाँठो फुकाइएन भने मुलुक निर्वाचनमा नभई अनिश्चितकालीन द्वन्द्व र संवैधानिक संकटको गहिरो सुरुङमा भासिने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी अन्तरिम सरकार र पुराना राजनैतिक दलहरूले नै लिनुपर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
हो, नेकपा एमाले अन्तरिम सरकार गठन भएदेखि नै संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। एमाले अन्तरिम सरकार निर्वाचन गराउने पक्षमा नभई निषेध र प्रतिशोधको बाटो अपनाएर निर्वाचनको वातावरण बिगार्न उद्धत भएको भन्दै कार्की नेतृत्वको सरकारलाई ललकारिरहेको छ। एमाले सचिवालय बैठकले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै लोकतन्त्र तथा संविधान पक्षधर दलहरूसँग संसद पुनर्स्थापनाका लागि संवाद गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक भन्दै एमालेको मुद्दालाई बल पुर्याउने गरी सर्वोच्च अदालतमा 10वटा रिट परेको छ। यसकारण अब सर्वोच्चको फैसलाले जे आउँछ त्यसै अनुसार अघि बढ्नुपर्ने हुँदा कानुनी अडचनले सरकारमाथिको अन्यलता झनै बढाएको छ। जेनजीको आन्दोलनले प्रभावित बनेको सर्वोच्चले मंगलबारदेखि रिट निवेदक सहित देवानी तथा फौजदारी मुद्दाहरूको दर्ता र सुनुवाई सुरु गरेको छ। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। उनले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गरेका छन्। यस विषयमा हामीले कीर्तिनाथ शर्मासँग संवाद गर्न सर्वोच्च अदालतमा जसरी उनी रिट हाल्न पुगेका थिए, संसद पुनर्स्थापना हुनुपर्ने माग राख्दै रिट दायर गर्ने मध्येका एक अधिवक्ता कीर्तिनाथ शर्मासँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट जाहेर गर्नुभएको छ, आज रिट दर्ता गर्नुभएको छ हैन? अब यत्रो ठुलो परिवर्तनबाट सरकार बनेको छ र चुनावमा जाने भनेर सरकारले घोषणा गरिसकेको छ। यो विषयमा संसद पुनर्स्थापना चाहिँ किन हुनु पर्यो?
मुलुकमा हरेक पहल कदमीहरू, हरेक एक्सनहरू संविधान सम्मत तरिकाले नै हुनुपर्दछ। संविधानलाई बाइपास गरेर कुनै पनि काम गर्नु हुँदैन। त्यो संविधानवादका मूल्य अनुसार देश गाइडेड हुनुपर्दछ। शासन गर्ने सबै जो कोहीहरू, त्यसपछि आएर सङ्घ संस्थाहरू जो कोहीहरू संविधानको परिधिभित्र रहेर काम गर्नुपर्नेमा संविधानमा भएको व्यवस्थालाई अनदेखा गरेर बाइपास गरेर जुन अहिले राष्ट्रपतिबाट संवैधानिक मर्यादा नाघेर जुन गैर सांसद व्यक्तिलाई जुन प्रधानमन्त्री पदमा नियुक्ति गरियो त्यो प्रथम दृष्टिमै गलत छ। र त्यही आडमा जुन गरिएको संसद विघटन, मन्त्रीमण्डल विस्तार सबै असंवैधानिक छन् भनेर मैले रिट दायर गरेको हो। र यसमा अरू साथीहरू पनि हुनुहुन्छ, आज सर्वोच्चमा रिट परेको छ, अन्य साथीहरूको रिट परेको छ।
कतिवटा रिट परे आज सर्वोच्चमा? कतिवटा रिट परे?
आज मैले पाएको जानकारी अनुसार त 10वटा भन्दा बढी नै रिट परेको छ भनेर मैले जानकारी पाएँ। म अगाडि नै सर्वोच्च परिसरबाट निस्किसकेको हुनाले मलाई सबै त्यहाँको बारेमा सबै डिटेल थाहा भएन, तर 10वटा भन्दा बढी रिट परेको भनेर मैले जानकारी पाएको छु। तर एउटा कुरा के हुन्छ भन्दाखेरि हो, जेनजी पुस्ताको आन्दोलनलाई संस्थागत गर्नुपर्दछ भन्ने आवाज मेरो पनि हो, हामी सबैको हो नि। जेनजी पुस्ताले ल्याएको परिवर्तन एउटा अहमकारी छ, मैले बोल्दै पनि आएको छु। जेनजी पुस्तासँग मेरो असहमति कति पनि छैन। जेनजी पुस्तालाई सम्मान गर्नुपर्दछ, जेनजी पुस्ताले ल्याएको आवाजलाई संस्थागत गर्नुपर्दछ भनेर हामीले बोलेका हो।
त्यसले गर्दा यसो भन्दै गर्दा संविधानको भावनालाई लत्याउनु भएन, संविधानको आदर्शलाई, संविधानको मूल्य मान्यतालाई एउटा संवैधानिक नजरबाट हेरिनु पर्दछ, संवैधानिक आँखाबाट हेरिनु पर्दछ भन्ने यतिखेरको आवाजलाई लिएर मैले सर्वोच्चमा श्रृङ्खलाबद्ध रिट दिएको हो। र जेनजी पुस्ताको विरोध पटक्कै मबाट भएको छैन, हुने पनि छैन। म त्यो आम दर्शकलाई जानकारी गराउन चाहन्छु, जेनजी पुस्तालाई सम्मानजनक व्यवहार गर्नुपर्दछ, जेनजी पुस्ताले उठाएको मूल मुद्दालाई अघि सार्नुपर्दछ, राष्ट्र एउटा सरकारले त्यो पहल कदमी गर्नुपर्दछ भनेर हामीले बोलेकै हो। तर संविधानलाई यसो भन्दै गर्दाखेरि संविधानमा भएको मूल मान्यतालाई उपहास गर्न पनि भएन नि सरोजजी।
ओहो,
त्यसले गर्दाखेरि संविधानको आदर्श, संविधानको आइडियोलोजी, संविधानको मूल भावनामा केन्द्रित रहेर सरकार प्रेजेन्ट हुनुपर्छ भन्ने नै हो।
अहिले जसरी तपाईँहरूले रिट दर्ता गर्नुभएको छ सर्वोच्चमा, सरकारले जुन अवस्थामा यो सरकार निर्माण भयो, अहिले हामीले हेर्दाखेरि संविधान त यो सरकार बनेको होइन, तर जुन परिस्थितिमा यो सरकार बन्यो त्यो अवस्थामा चाहिँ एक खालको दलहरूसँगै सहमति भएर यो सरकार बन्यो र संसद विघटन गरियो, होइन? संसद विघटनको प्रक्रिया पुरा नपुगेको आफ्नो ठाउँमा छ, तर संसद विघटन गरिँदै गर्दाखेरि जुन जेनजी पुस्ताले संसद विघटन गर्नुपर्छ भन्ने माग पनि उनीहरूको होइन, उनीहरूको भ्रष्टाचार, सुशासन लगायतका कुराहरू को उनीहरूको मुख्य एजेन्डा थियो र पछि परिस्थितिवश यो बन्दै गयो र संसद विघटन भयो। र अब हामी त चुनावतिर, नयाँ जनादेशतिर जानुपर्ने होइन र?
यहाँ कुरा दुई तिनवटा कुरालाई मैले क्लियर गर्न चाहेँ। क्लियर गर्नुपर्ने आज एउटा आजको आवश्यकता पनि हो सरोजजी। पहिलो कुरा त जेनजी पुस्ताले प्रतिनिधि सभा विघटन गर्नुपर्दछ भनेर उठाएको होइन, छैन पनि।
हो
जेनजी पुस्ताले उठाएको दुई तिनवटा कुरा चाहिँ एउटा पहिलो मूल मुद्दा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, पहिलो कुरा।
हो
दोस्रो कुरा एन्टी करप्सन, भ्रष्टाचारको अन्त्य, नियन्त्रण भन्नुहोस्। तेस्रो कुरा सुशासन, गुड गभर्नेन्सको कुरा हो।
हो
र अब जेनजी पुस्ताले उठाएको यी तिनवटा मूल मुद्दा हो नि। यो तिनवटा मूल मुद्दाको सेटल हुँदा बित्तिकै देशले नयाँ फड्को मार्छ, नयाँ नेपालले एकदम म राख्दैछु, नयाँ नेपाल बन्दछ, नयाँ नेपालको निर्माण गर्दछ, नेपालीको मुहारमा हाँसो आउँछ, परिवर्तन आउँछ, नेपाल एउटा अझ विकसित भएर जान्छ, बेरोजगारी समस्या, जेनजी बेरोजगारी समस्या जुन युवा बेरोजगारी समस्याको समाधान भएर जान्छ भन्ने कुरा हो।
हो, त्यही गर्नको लागि त नयाँ निर्वाचनमा जाउँ भन्न खोजेको होला नि त सरकारले।
त्यसमा हाम्रो पनि मतभेद छैन, हामीहरूको मतभेद होइन। जेनजी पुस्ताको मागमा लाई पालना गर्न गराउन हामी दत्तचित्त छौँ। र अब यसो भन्दै गर्दाखेरि अहिले सरकारले जुन एउटा संसद राष्ट्रपतिबाट जुन गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री पदमा नियुक्त गरियो, पहिलो कुरा।
त्यो त विशेष परिस्थितिमा बनाएको भन्ने विषयलाई त हामीले सम्झिनु पर्यो नि सर।
दोस्रो कुरा म राख्दैछु, होइन म राख्दैछु। अनि त्यसरी आडमा नियुक्त चाहिँ प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो त्यो संविधानको खिलाफमा छ। त्यसले गर्दाखेरि एक मानौँ, अहिले एक मानौँ संविधान प्रतिनिधि सभा जीवित भएको भए, हाउस अहिले चाहिँ मान्नु डिजल्भ नभएको भए जेनजी पुस्ताको उठाएको माग प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा त संविधानमा भएको व्यवस्थालाई संशोधन गरेर ल्याउन पनि सकिन्थ्यो। संसदमा उपस्थित सदस्य सङ्ख्याको 2/3 बहुमतबाट एमेन्डमेन्ट गरेर जेनजी पुस्ताको मागलाई तत्काल सम्बोधन गर्न सकिन्थ्यो नि। हो, यो यसमा सरकार चुकेको छ।
हो,
त्यसले गर्दाखेरि संसद प्रतिनिधि सभा भन्नुहोस्, प्रतिनिधि सभा विघटन गर्न म राख्दैछु,
संसद भइसकेपछि संसद जीवित रहेकै अवस्थामा त संसदभित्रकै मान्छे संसद नै प्रधानमन्त्री हुनु पर्यो, ठुलो दलको हुनु पर्यो, त्यसपछि संसदभित्रको चाहिँ सदस्य प्रधानमन्त्री हुनु पर्यो। त्यो त हामी संविधान त गइयो भने त हामी त त्यो सिस्टममा जानु पर्यो। त्यहाँको 1/1 गर्दै जुन 76 को छ धारा 100,
मैले यसलाई क्लियर गर्न मैले यसलाई क्लियर गर्छु। यदि त्यो भएको भए संसद अहिले जीवित भएको भए, प्रतिनिधि सभा भनौँ न, प्रतिनिधि सभा अहिले जीवित भएको भए जेनजी पुस्ताको माग त्यसैबाट पनि संशोधन गरेर समाधान गर्न सकिन्थ्यो होला। अब यो सरकारले त संविधान संशोधन गर्न सक्दैन सरोजजी, संविधानले संशोधन गर्ने कुरा पनि भएन। अब आगामी संसदबाट बल्ल आउने कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यो भावनाले अहिले संसद प्रतिनिधि सभा विघटन नभएको भए यो कुराहरू जेनजी पुस्ताको मागलाई सम्बोधन हुन सक्ने अवस्था थियो। त्यसले गर्दाखेरि संविधान सम्मत तरिकाले मुलुक चल्नु पर्दछ, संविधान वादको खिलाफमा जानुहुन्न भनेर यतिखेरको आवाज उठेको हो।
हो, तपाईँहरूले त्यो अनुसार रिट दायर गर्नुभयो, तर जेनजीहरूको माग के थियो भने त्योभन्दा अगाडि जुन 23 र 24 गतेको घटना हुनुभन्दा अगाडि पनि जेनजीहरूले हामी आन्दोलन गर्दैछौँ, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर उनीहरूले जानकारी पनि गराएका थिए। त्यति बेला सत्तामा बसेका, सरकारमा बसेका सरकार प्रमुख तत्कालीन केपी शर्मा ओलीले ए जेनजीहरू यस्तो कहाँ गर्छन्, त्यस्तो गर्छन्, जेनजीहरू भनेको त यस्तो हो उस्तो हो भनेर त्यतिकै टार्न सरकारको त्यो जिम्मेवारी थिएन। त्यति बेला सरकारले जेनजीहरूलाई वार्तामा बोलाएर माग के हो, तिमीहरूको माग के के छन्, हामीले के के पुरा गर्न सक्छौँ अहिलेको सरकारले भनेर जानुपर्ने अवस्थामा त्यति बेला जेनजीहरूलाई कै बरखिलाफमा सरकार गइसकेपछि यो एउटा आन्दोलनको एउटा आँधी हुरी आएर अहिले जति बेला सत्तामा भएका दलहरूलाई चाहिँ अहिले सडकमा पुर्याएको छ। अब संसद विघटन भएको अवस्था छ अहिले र संसद पुनर्स्थापना भयो भने फेरि तिनै दल सत्तामा आउने त हो। देउबा नै प्रधानमन्त्री हुने हुन्, केपी शर्मा ओली नै हुने होलान्, प्रचण्ड हुने होलान्, यिनै होइन र?
यहाँ पहिलो कुरा मैले तपाईँलाई एकदम मैले यहाँको कुरालाई मैले मनन गरेँ। यहाँको कुरालाई मैले दुई तरिकाले म जवाफ दिन चाहन्छु, दुई तरिकाले म व्याख्यान र विश्लेषण गर्न चाहन्छु। पहिलो कुरा त पहिला हामी कहाँ सिस्टम बसाल्नु पर्यो, रीति र क्षिति सिस्टमको एउटा चाहिँ के त सिस्टमाइज हुनु पर्यो। मुलुकका हरेक राज्यका संयन्त्रका कुराहरू गतिशील हुनु पर्यो, त्यसलाई सिस्टमाइज हुनु पर्यो नि। पहिला सिस्टमको जरुरी पर्यो यहाँनिर, सिस्टमको अनि सिस्टमको एउटा पालना भइसकेपछि सबै कुराहरू हुन्छ, व्यक्ति विशेष गौण हुनसक्छ। त्यसले गर्दाखेरि त्यो ठुलो कुरा होइन, तर सिस्टम बस्यो भने अनि यी कुराहरू हुन्छ।
हो
हेर्नुहोस्, त्यसले गर्दाखेरि हाउस भनेको अहिले त हाउस डिजल्भ भयो नि, अब हाउस डिजल्भ भइसकेपछि त ती कुराहरू असम्भव प्राय भए। त्यसले गर्दाखेरि अब त्यतिखेर जेनजी पुस्ताको मागलाई तत्कालीन सरकारले सम्बोधन गर्न सकेन, हल गर्न सकेन। त्यसको परिणामस्वरूप जेनजी पुस्ताले आन्दोलन गर्यो अनि 27 घन्टाको आन्दोलनले देश एउटा उलट पुलट भयो, त्यो सर्वविदितै छ। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि यसो हरेक कुराहरू गर्दा संविधानलाई बाइपास गरेर जानु हुँदैन। पहिलो कुरा कि त संविधानमा भएको प्रावधानलाई संशोधन गर्नु पर्यो, संशोधन गर्ने कुरा अहिले रहेन, मैले अघि पनि राखिसकेँ।
हो
त्यसले गर्दाखेरि संविधानमा भएको व्यवस्थालाई शिरोधार्य गर्दै जेनजी पुस्ताको मागलाई सम्बोधन हुने गरी अघि बढ्नु पर्दछ भनेर हामीले कुरा उठाएका हौँ।
हो, तपाईँको कुरा यो ठाउँमा एकदम राइट छ होइन, यो ठाउँमा तपाईँ ठिक हुनुहुन्छ। तर यहाँबाट बाहिर गएर चाहिँ अहिले सरकार बनेको छ, त्यो अनुसारको अहिले अब चुनाव हुन चाहिँ सरकारले त्यो मिति तोकेको छ। जसरी जेनजीहरूले माग गरेका विषयहरू प्रत्यक्ष कार्यकारी, भ्रष्टाचार, सुशासनका विषयहरू चाहिँ अब आउने निर्वाचित भएर आउने अब दलीय व्यवस्थामा तत्कालै अहिले प्रत्यक्ष कार्यकारीको अवस्था छैन। अब दलहरू नै निर्वाचित भएर आएर दलहरूले नै हाउसमा बहुमत अथवा दुई तिहाई पुर्याएर संविधान संशोधन गरेर अनि मात्रै जाने अवस्था छ। यहाँभन्दा अगाडि पनि एमाले र कङ्ग्रेसको सरकार बनेको बेला पनि दुई तिहाई थियो, संविधान संशोधन गर्नुपर्ने आवश्यकता सिटहरू, आवश्यक सङ्ख्याहरू थिए। यो सरकार बनेको पनि संविधान संशोधनदेखि लिएर सारा विषयहरू जोडेर यो सरकार बनेको थियो। यो त्यो पनि केही नभइसकेपछि नै यो आन्दोलनको एउटा बीजारोपण भयो र यो अवस्था अहिलेको सिर्जना भयो। यो अवस्थाबाट अब पार पाउनको लागि, यो देशलाई निकास दिनको लागि तपाईँले भने जस्तै अब संसद पुनर्स्थापना गरेर जेनजीका मागहरू संसदबाटै सम्बोधन गर्ने विषय एउटा रह्यो र अर्को विषय कस्तो रह्यो भने अब जसरी अब यो विषम परिस्थितिमा सरकार बनेको छ, यो सरकारलाई चुनाव गर्न दिएर अनि नयाँ जनप्रतिनिधि आएर अनि मात्रै संशोधन गर्ने विषय, यो दुइटैमा तपाईँले जुन भन्दै गरेको विषय, तपाईँले रिट दायर गर्दै गरेको विषय चाहिँ संविधानभन्दा बाहिर नजाउँ भन्ने नै हो तपाईँहरूको, यो म बुझ्छु होइन। तर यो भनिरहँदाखेरि अब यही हाउसले चाहिँ जेनजीहरूका माग पुरा गर्न सक्छ त?
अब हेर्नुहोस्, अब यो कुरा यो जेनजी पुस्ताको माग सम्बोधन हुनुपर्दछ। जेनजी पुस्ताले उठाएको माग तेजिलो छ। मुलुकमा अग्रगामी परिवर्तनको लागि, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, बेरोजगारी समस्या समाधान गर्नको लागि, शान्ति एउटा सुशासन गुड गभर्नेन्स कायम गर्नको लागि एन्टी करप्सनको मूल मुद्दा जुन जेनजी पुस्ताले उठाएको छ त्यो त सबैतिरबाट चौतर्फी एउटा स्वागतयोग्य कुरा छ, मननयोग्य कुरा छ। त्यसको लागि मैले भने एउटा संविधानलाई यसो भनिरहँदा त्यसलाई पनि सँगै जाने, संविधान र त्यो जेनजी पुस्ताको मागलाई सँगसँगै जाँदाखेरि मुलुकले निकास पाउँछ सबैजी। त्यसले संविधानलाई बाइपास गर्दा बित्तिकै, संविधानवादको खिलाफमा जाँदा बित्तिकै पनि एउटा विधिको शासनमाथिको च्यालेन्ज हुन्छ।
हो
विधिको शासनमाथिको च्यालेन्ज हुनु पऱ्यो, लोकतान्त्रिक गणतन्त्रमाथि पनि खतरा हुनसक्छ। त्यसले गर्दाखेरि अन्य भोलि बाह्य शक्ति भन्नुहोस्, अन्य अराष्ट्रिय शक्तिले फाइदा उठाउँछन्, त्यसलाई पनि मनन गर्नु पऱ्यो नि।
हो
भोलि अराष्ट्रिय शक्तिहरू पनि छन् नि, अराष्ट्रिय शक्ति बाह्य शक्तिले पनि फाइदा उठाउने डर हुन्छ।
हो
अनि लोक कल्याणकारी राज्यको जुन एउटा परिकल्पनाको पनि विपरीत जान भएन। त्यो संविधानलाई र संविधानमा भएको उल्लेखित व्यवस्था र जेनजी पुस्ताको मागलाई सँगसँगै लैजान सक्यो भने, ब्यालेन्सली सन्तुलित तरिकाले लैजान सकेको अवस्थामा भोलिको नयाँ नेपाल निर्माण हुनलाई गाह्रो पर्दैन। त्यसले गर्दाखेरि रीति पनि बस्छ, थिति पनि बस्छ, कानुनको शासन अझ बलियो भएर जान्छ, लोकतान्त्रिक गणतन्त्र अझ संस्थागत भएर जान्छ, दरिलो हुँदै जान्छ, बलियो हुँदै जान्छ भन्ने अभिप्रायका साथ म लगायतका साथीहरूले सम्मानित सर्वोच्चको ढोका घट्न चाहेका हौँ।
हो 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 हो। यसभन्दा अगाडि पनि संसद विघटन दुईचोटि भएको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला। त्यति बेला पनि संसद पुनर्स्थापना अदालतले नै गराएको थियो हो। त्यति बेलाको नजिर हेर्ने हो भने अहिले जसरी संसद विघटन भएको छ त्यति बेलाको नजरमा आधारित रहेर अदालतले फैसला गर्यो भने यो संसद पुनर्स्थापना हुन्छ?
त्यतिखेर तत्कालीन प्रधानमन्त्री खड्ग प्रसादजीले दुई दुई पटक संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यसमा म पनि
त्यो पनि संविधान अनुसार थिएन
म रिट थिएँ। त्यो संविधानको प्रतिकूल थियो। संविधानको धारा 76 को खिलाफमा एउटा के त भने प्रधानमन्त्रीबाट चाहिँ प्रतिनिधि सभा विघटन गरिएको थियो। संविधानको धारा 76लाई बर्खिलाप गर्न मिल्दैन। संविधानको धारा 76मा 1, 2, 3, 4, 5 का व्यवस्थाहरू क्रमशः जानुपर्छ है। त्यसले गर्दाखेरि संविधानको धारा 76को 1 अनि संविधानको धारा 76को उपधारा 2 अनि 4 अनि 5 क्रमशः जाने हो भन्दै त्यहाँ लामो व्याख्या भएको छ। त्यो नजिकलाई पनि हामीले तस्केका छौँ सिलसिलाबद्ध रूपमा। हाम्रो यतिखेरको माग के हो भन्दाखेरि अब संविधानको खिलाफमा भनेको त गणतन्त्रको मेरुदण्ड हो नि, गणतन्त्रको एउटा ग्रान्ड पिलर हो। र गणतन्त्रको ग्रान्ड पिलरमाथि जब धक्का दिइन्छ अब लोकतन्त्रले फड्को मार्न सक्दैन, सुशासनले पनि अघि बढ्न सक्दैन, अब नेपालले अग्रगामी रूपमा छलाङ मार्न सक्दैन। त्यसले गर्दाखेरि यो पदार्थ यी चाहिँ बेसिक कम्पोनेन्ट हुन्। बेसिक कम्पोनेन्ट भएको हुनाले एउटा मूलभूत एउटा तत्त्व भएको हुनाले तिनलाई बाइपास गर्दा बित्तिकै भोलि प्रजातन्त्रमाथि खतरा हुन्छ, भोलि लोकतन्त्रमाथि पनि खतरा हुन सक्छ, निकै प्रश्न चिन्हहरू पैदा हुन सक्छन्।
हो।
त्यसले गर्दाखेरि
यो विषयमा तपाईँहरूले ध्यान दिएर यो रिट दायर गर्नुभयो। अब अर्को विषय मैले तपाईँले के जोड्न चाहेँ भने
बडा यो अनुसन्धान गरेर मैले एउटा रिट सम्मानित अदालतमा हालेको हो।
हो
यसो भनिरहँदा जेनजी पुस्ताको अपमान गरेको छैन। जेनजी पुस्ताको त मैले आवाज बुलन्द गर्दै आएको छु।
हो
जेनजी पुस्ताको मागहरूलाई पुरा गर्नुपर्दछ। जेनजी पुस्ताले उठाएका कुराहरू समय सान्दर्भिक छन्, पेचिला छन्, त्यो आवाजलाई सरकारले बुलन्द गर्नुपर्दछ भन्दै आएको छु नि।
हो, यो तपाईँले यसो भन्दै गर्दाखेरि यसभन्दा अघिल्लोचोटि दुई दुई पटक संसद विघटन गरेका केपी शर्मा ओलीलाई उनलाई त्यति बेला संसद विघटन गर्नु संविधान सम्भव छ या छैन भन्ने नै उनलाई थाहा भएको थियो या थिएन, अथवा उनले बुझेरै त्यो गरे अथवा नबुझेर गरे, दुई दुईचोटि गर्दाखेरि त बुझेरै गरे होला।
त्यसलाई गलत व्याख्या
तर अहिले त्यति बेला संसद विघटन गर्ने र अहिले चाहिँ अरू दलहरू सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको चुनावमा जान एमाले यसमा चाहिँ एमाले जानै चाहेको छैन, संसद विघटनको पक्षमा दरो भएर उभिएको छ। अहिले केपी शर्मा ओलीलाई संसदको माया धेरै लागेको छ। उता कङ्ग्रेसले अहिले दोधारे चरित्र देखाइराखेको छ। संसद पुनर्स्थापना भए प्रधानमन्त्री आफ्नै भागमा आउँछ, त्यही ठिक होइन, संसद पुनर्स्थापना नभए चुनावमा जाने भनेर त्यो खालको अवस्था उभिएको छ। माओवादी लगायत तत्कालीन केपी शर्मा ओली सरकारमा हुँदाखेरि प्रतिपक्षमा रहेका माओवादी, रासोपा लगायतका दलहरू चुनावमा जानुपर्छ भनेर उनीहरूले निर्णय नै गराइसके। यस्तो अवस्थामा अब दलहरू नै चुनावमा जान सहमति गरे भने संसद पुनर्स्थापना भएर उनीहरूले के गर्छन्? त्यसपछि कानुनी प्रक्रिया के हुन्छ यसमा?
एउटा कुरा यहाँले राख्नुभयो, दलहरूको कुरा एउटा कुरा गौण हुनसक्छ, कुनै पनि व्यक्ति विशेषले उठाएको कुरा गौण हुनसक्छ। कुरा के हो, प्रसङ्ग के हो भने संविधानको सर्वोच्चता, विधिको शासन को एउटा जगेर्ना सबैबाट गर्नुपर्दछ। राजनीतिक दलबाट पनि गरिनुपर्दछ, अनि नागरिक समाजबाट गरिनुपर्दछ, बौद्धिक वर्गबाट पनि गरिनुपर्दछ, सबैबाट हुनुपर्छ भन्ने कुरा आवाज हेर्नुहोस्। अरूले अब यो त्यसले गर्दाखेरि संविधानको जीवन्त एउटा के त भने एउटा के रक्षा सबैबाट हुनुपर्दछ। यदि संविधानमाथि एउटा संविधानको प्रयोगमा पालनामा चाहिँ सही पालना भएन, सही व्याख्या भएन भने त्यसले धेरै प्रश्न चिन्ह खडा गर्छ नि। त्यसले गर्दा अहिले हाम्रो मूल मुद्दा के हो भने जब राज्य बलियो हुन्छ नि, राज्य बलियो हुने पहिलो आधार भनेको कानुनको शासन हो, रुल अफ ल हो। रुल अफ ल बलियो हुँदा बित्तिकै प्रजातन्त्र पनि बलियो भएर जान्छ। त्यसपछि आएर व्यक्ति पुस्ताको माग पनि क्रमशः सम्बोधन गर्दै जान सकिन्छ। नयाँ नेपालीले नयाँ नेपालको मुहार पनि फेर्न सकिन्छ। सबै कुरा के भने सिस्टमले काम गर्छ। त्यो सिस्टममा ल्याउनको लागि पनि, स्थिति बसाल्नको लागि पनि हामीले चाहिँ रिट लिएर गएको हो। त्यसले गर्दाखेरि हामीले
अब तपाईँहरूले दायर गर्नुभएको रिट अब सर्वोच्चले पक्षमा फैसला गर्यो भने त अहिले जेनजीले बनाएको सरकार पनि नहुने भयो, चुनाव पनि नहुने भयो, त्यही पुरानै दलहरूकै सरकार बन्ने भयो, पुरानै संसद आउने भयो, होइन त?
हेर्नुहोस्, एउटा कुरा के हो भने संविधानमा भएको व्यवस्था के हो भने गैर सांसदलाई प्रधानमन्त्री नियुक्त गर्नै सकिन्न। यो संविधानको एउटा जीवन्त व्याख्या हो नि, जीवन्त व्यवस्था हो नि। गैर सांसदलाई प्रधानमन्त्री नियुक्त गर्नै
त्यो संविधानमा विशेष परिस्थिति भन्ने पनि कतै होला नि, छैन? छ नि?
छैन, छैन, त्यो विशेष परिस्थिति भन्ने संविधानमा छैन। संविधानमा भएको व्यवस्थाले गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नै सकिन्न। कि त यहाँले भन्ने हो भने यहाँको कुरा अनुसारलाई एकछिनलाई पनि साबती लिने हो भने अब कि त भने संविधानमा संशोधन गर्नु पर्यो। अब त्यो त अहिले संविधान संसद छैन।
होइन, मैले तपाईँलाई यहाँनिर किन रोकेँ भने जसरी राष्ट्रपतिले चाहिँ विशेष परिस्थितिमा चाहिँ सरकार गठन गर्न पाउने भन्ने जुन एउटा क्लज राखेको छ नि संविधानमा,
हजुर,
त्यो क्लजमा टेकेर राष्ट्रपतिले सरकार गठन गरेका होला नि त।
होइन, छैन। एउटा कुरा के हुन्छ भने सरोजजी, संविधानकोमा भएको व्यवस्थालाई एउटा ओभर रुल गर्नै सकिँदैन। पहिलो कुरा संविधानको मार्गचित्र अनुसार, संविधानको आदर्श अनुसार, संविधानवादको मूल्य मान्यता अन्तर्गत रहेर कामहरू गर्नुपर्दछ।
हो, तपाईँको यहाँनिर म सहमत छु।
चाहे चाहे प्रधानमन्त्री होस्
संविधान तह नै जानुपर्छ, देश संविधान तह नै चल्नुपर्छ, संविधान अनुसार नै सरकार बन्नुपर्छ, संविधान अनुसारै चाहिँ नीति नियम बन्नुपर्छ, यो म यसमा सहमत छु तपाईँको यो विषयमा। तर यो आन्दोलनले त सत्ता उलट पुलट गरेर हिजो सत्तामा भएकाहरू त यो आन्दोलनले यदि चाहेको थियो भनेदेखि त संविधान पनि त फाल्न सक्थ्यो नि त। तर यो संविधान राखौँ र अहिले भएको जुन प्रवृत्तिलाई चाहिँ फ्यालेर यो संविधान नै पछि संशोधन गरेर अब यसैलाई टेकेर जाउँ भनेर विशेष परिस्थितिमा बनेको हो नि त यो सरकार। यदि यो आन्दोलनले यो त सत्ता छोडेर यो यतिको आन्दोलन त इतिहासमा नेपालमा भएका थिएनन् नि त, थिए त थिएन नि त।
हो, यसमा त
सत्ता नै छोडेर भागाभाग भएर सत्ता छोडेर हिँडेको अवस्था त यस्तो त इतिहासमा थिएन नि त नेपालमा, पहिलो पटक हो नि त। यो अवस्थालाई पनि त हामीले मध्यनजर गर्नु पर्दैन।
हो। अब यो जेनजी पुस्ताले उठाएको मूल मुद्दा के हो भने देशमा सिस्टमै बसेन, बेथिति बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारले पराकाष्ठ लाग्यो, नातावाद कृपावाद मौलायो। त्यसले गर्दाखेरि अब यही अवस्था रहने भने नेपाल निर्माण हुन सक्दैन। त्यसले नैराश्यता सिर्जना पनि गर्यो अनि जेनजी पुस्तालाई विदेशीले बाध्य बनाए भन्ने कुरा पनि हो नि। पहिलो कुरा के हुन्छ भन्दाखेरि सिस्टम बस्नु पर्यो। यदि एकछिनले भन्यो राजनीतिक दलबाट गलत कामहरू भएका छन्, राजनीतिक नेताबाट गलत काम भएको छ भने कानुनको दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्नु पर्यो। कानुन छ नि हाम्रो कहाँ,
कारवाही त कसले गर्ने र? कारवाही कसैले गर्दैनन्। आफ्ना नजिकका मान्छेहरूले भ्रष्टाचार गरे नि काखी च्यापेर राखेका छन्, सुनपानीले छर्केका छन्।
होइन? पहिलो कुरा मलाई
त्यही नैराश्यताको कारण त यस्तो खालको आन्दोलन भएको हो नि, होइन?
होइन होइन होइन, कानुन अनुसार चल्नु पर्यो नि सरोजजी। कानुन अनुसार चल्नु, त्यसले गलत काम गरेका छन् भने उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो। यदि भएको कानुन सफिसियन्ट छैन, पर्याप्त छैन भने संसदबाट नयाँ कानुनहरू बनाइनु पर्यो। त्यसले गर्दाखेरि कानुन अनुसार, कानुनको शासनमा कानुन अनुसार गर्नु पर्यो। त्यसले गर्दाखेरि बलियो हुनु पर्यो।
मैले तपाईँलाई एउटा उदाहरण दिन चाहेँ। यो कानुनको कुरा गरिरहँदाखेरि हामी कानुन राज्यमा भइराख्दाखेरि तपाईँलाई मैले एउटा सानो छोटो उदाहरण, पछिल्लो उदाहरण के दिएँ भने यो सहकारी काण्डमा यस्तै त्यति बेला अब एमाले सरकारमा थियो, कङ्ग्रेस सरकारमा थियो, उनीहरूका मान्छे जो जो यो काण्डमा मुछे उनीहरू चाहिँ एक घन्टा अदालतमा हाजिर भएर छुट्ने र त्यही काण्डमा विपक्षीको पर्यो भने चाहिँ उसलाई चाहिँ 84 दिनसम्म चाहिँ देशव्यापी घुमाएर चाहिँ कारवाही गर्ने, यो पनि चल्यो नि त, होइन? यो त एउटा भयो नि त, यो कानुनी राज्य थियो त, यसकै प्रतिफल होइन यो
एउटा कुरा जेनजी पुस्तालाई उठाएको आवाजलाई कुरा के हो भने देशमा सिस्टम बसाल्नुपर्छ भन्ने हो नि।
हो।
हो, सिस्टम बसाल्नको लागि त सिस्टम बसाल्नको लागि बस्नको लागि पहिला कानुनको शासन बलियो बनाउनु पर्यो। त्यही हामी पनि जेनजी पुस्तालाई समर्थन गर्दैछौँ सरोजजी। हामीले पनि कुरा किन सिस्टम बलियो हुनु पर्यो, सिस्टम भरपर्दो हुनु पर्यो, दरिलो हुनु पर्यो, ताकि राजनीतिक दलबाट गल्ती गलत काम भएका छन्, कुनै नेताले गलत गरेको छ भने कानुनहरूले कानुन बनाएर कारवाही गर्नु पर्यो। त्यसले गर्दाखेरि अब यसो भनिरहँदा संविधान मिच्न त भएन नि। संविधानमा भएको व्यवस्थालाई मिचेर काम गर्नाले भोलि विभिन्न प्रश्न चिन्हहरू खडा हुन्छ। भोलि अन्तर्राष्ट्रिय नजरमा अन्तर्राष्ट्रिय समुदायले नेपाललाई विरुद्ध साथ पनि दिन सक्छ। अनि कानुनी शासन यदि कमजोर भने नागरिकहरू स्वतन्त्र हुन सक्दैन। गर्दाखेरि यो कुरा के हुन्छ भन्दाखेरि सबै कुराहरू सिस्टममा जानु पर्यो, हामीले सिस्टममा ल्याउनु पर्छ भन्ने पनि हाम्रो नीति दलको माग हो। त्यसले गर्दाखेरि यो पुरानो अनुहार आयो नयाँ अनुहार आउँछ भन्ने होइन कि व्यक्ति विशेष गौण हुन सक्छ, व्यक्ति विशेष गौण हुन सक्छ, तर तिनीहरूलाई कानुन अनुसार यदि गलत काम कसैबाट भएको छ भने कानुन अनुसार कारवाही गर्नुपर्छ। त्यही अभिप्रायका साथ हामी यो अभियानमा लागेका हौँ।
यसमा तपाईँहरूले जुन लक्ष्य लिनुभएको छ, तपाईँहरू संविधान बचाउन लाग्नु भएको छ, यो एउटा सकारात्मक पाटो हो। भोलि यो संविधान नरहँदै गर्दाखेरि हाम्रो सिस्टम नरहला, हाम्रो गणतन्त्र नरहला, जुन यो संविधानमा भएका विभिन्न प्रावधानहरू छन् यी नरहलान्, संविधानै नरहेपछि त केही रहँदैन नि त, नयाँमा जानु पर्यो नि त फेरि, होइन? यत्रो वर्ष लाएर बनाएको संविधानै नरहेपछि यो संविधानलाई ट्र्याकमा ल्याउनको लागि तपाईँहरू लाग्दै गर्दाखेरि भोलि त्यही पुरानै सिस्टम आयो र फेरि यो जेनजी समूह चाहिँ अहिले जुन अवस्थामा चाहिँ साम्य अवस्थामा बसेको छ, फेरि भोलि यो अर्को रूप लिने अवस्था आउन सक्दैन?
एउटा कुरा के हुन्छ भने परिवर्तन कुरा एकैचोटि भइहाल्ने कुरा पनि होइन, बिस्तारै परिवर्तन गर्न जाने हो। अब चुनावीबाट यो अब त्यो मानिस मानिस प्रतिनिधि सभा पुनर्बहाली भयो भने स्थापना भयो, सरकारको कार्यकाल त धेरै छैन, अब चुनावमा त जानै पर्छ। चुनावमा निर्वाचित एउटा के छ भने सरकारले जेनजीका आवाजले सम्बोधन गर्न सक्छ। र यही मानिस यसबाट यसैले मानिस पुनर्स्थापन हामी त यसैबाट पुनर्स्थापना भएको खण्डमा एउटा के भने कानुन अनुसार संविधानका मूल्य मान्यता अनुसार काम अघि बढ्नु जाने हो। फेरि गलत कार्य कसैबाट पनि हुनु हुँदैन, गलत कार्य गर्नेलाई कानुनको दायरामा ल्याउनु पर्दछ भनेर एउटा सिस्टम बसाल्नको लागि पनि हामी लागेका हो। त्यसले गर्दाखेरि व्यक्ति विशेष गर्नु हुनसक्छ, मैले अघि पनि भनिसकेँ।
हो,
अब गलत कामहरू इलिगल एक्सन कहीँ कसैबाट पनि हुनु हुँदैन। शासन व्यवस्था सञ्चालन गर्नको लागि र सुशासन अनुसार गुड गभर्नेन्स अनुसार काम गर्दै गएको अवस्थामा ती समस्याहरू बिस्तारै हल भएर जान्छन्। त्यसले गर्दाखेरि यसो भन्दै गर्दा संविधानमा भएको मूल्यलाई अवमूल्यन गर्न पनि भएन। संविधान मूल कानुन हो, संविधानको आदर्शको खिलाफ विरुद्ध जान पनि हुँदैन भन्ने नै हो।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यता निर्वाचनको तयारीका लागि जेनजी आन्दोलनका नेतृत्वकर्ता बालेन शाह र कुलमान घिसिङ लगायतले अझै दल दर्ता नगर्नु र आन्दोलनरत पक्षको रणनीतिक योजना नबन्नुले पनि निर्वाचनमाथि थप शङ्का उब्जिएको छ। सरकारले निर्वाचन केन्द्रित भइसकेको पनि बताइसकेको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचनको वातावरण बनाउनका लागि परेका छन्। तर जुन जनआन्दोलनले यो राजनीतिक परिवर्तनको ढोका खोल्यो त्यसका मुख्य सरकारवाला जेनजी समूह भने निर्वाचनसँग प्रत्यक्ष जोडिने तयारीमा किन छैनन्? स्पष्ट र एकीकृत तयारीमा उनीहरू देखिएका छैनन्। जेनजीका विभिन्न समूहहरूबीच राजनीतिक दल गठन गर्ने र चुनावी प्रक्रियामा कसरी सहभागी हुने भन्ने विषयले मूर्त रूप लिइसकेको छैन। जेनजीको पार्टी कहिले आउँछ र कस्तो आउँछ कौतूहलता पनि छ। सँगै अनुत्तरित पनि। निर्वाचनको मिति नजिकिँदै गर्दा जेनजी समूहहरूले दल खोल्ने विषयमा पर्याप्त गृह कार्य समेत नगरेको अवस्था छ। हालको अवस्था हेर्दा फागुन 21 गतेको निर्वाचन अघि जेनजीका सबै समूह एकीकृत भएर एउटै शक्तिशाली राजनीतिक दलका नाउँमा आउने सम्भावना न्यून देखिन्छ। दल खुल्ने तयारीमा रहेका सुदनको समूह र तत्कालीन संविधान चलाउन नहुने भन्दै निर्वाचनको वातावरण बनाउनु पर्ने तर्क गर्ने रक्षा बम लगायतका समूह बीचमै स्पष्ट मतभेदहरू छन्। यदि जेनजीले आफूलाई प्रतिनिधित्व गर्ने कुनै ठोस विकल्प नदेखे उनीहरूमा चुनावी सहभागिताप्रति उदासीनता बढ्न सक्छ, जसले समग्र निर्वाचनको नतिजामा असर पार्न सक्छ।
विभिन्न समूहहरूबीचको एकताको कमी, स्पष्ट रणनीतिक गृह कार्यको अभाव र पार्टी गठनको विषयमा आन्तरिक दुविधाले जेनजीको राजनीतिक भविष्यलाई अनिश्चित बनाएको छ। यता नयाँ दल खोल्ने बित्तिकै शक्ति निर्माण हुन्छ भन्ने र निर्णायक बन्छ भन्ने अवस्था पनि छैन, किनकि पछिल्लो समय वैकल्पिक भनिएकाहरू कि त फुटेका छन् कि त कलहको मारमा परेका छन्। विवेकशील साझा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूमा देखिएका विवादले यो पुष्टि गर्छ। तर फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा जेनजी समूहहरूले कस्तो निर्णय लिन्छन् र त्यसले नेपालको भावी राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हेर्न बाँकी नै छ। यदि उनीहरू सङ्गठित हुन नसके फ्रेस म्यान्डेटका लागि उठेको आन्दोलनको चुनावी लाभ स्थापित दलहरूले नै उठाउने खतरा उत्तिकै छ। निर्वाचन आयोगले चुनाव गराएर पनि कङ्ग्रेस, एमाले जस्ता दलले चुनावमा भाग लिन्छन् कि लिँदैनन् भन्ने निश्चित छैन। कङ्ग्रेस एमाले भाग नलिएको चुनावले वैधता पाउला कि नपाउला? यस्तै संसद पुनर्स्थापना भएमा के हुन्छ भन्ने प्रश्न पनि पेचिलो छ। यस्तो अवस्थामा यदि समयमै सबै पक्षबीच राजनीतिक सहमति जुट्न सकेन र कानुनी गाँठो फुकाइएन भने मुलुक निर्वाचनमा नभई अनिश्चित कालका लागि द्वन्द्व र संवैधानिक सङ्कटको गहिरो सुरुङमा भासिने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी अन्तरिम सरकार र पुराना राजनीतिक दलहरूले लिनै पर्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।